नमस्ते, गुड इभिनिङ साथीहरू। आज म एउटा यस्तो विषयमा चिन्तन गर्न जाँदैछु। साथीहरू, के तपाईहरूलाई लाग्दैन जब हामी सुत्ने गर्छौँ, सुतिसकेपछि मस्त 5, 7, 8 घन्टा जति सुत्छौँ, त्यो अवस्थामा हामी कहाँ पुग्छौँ? जतिखेर हामीलाई न कुनै पीड, न कुनै टेन्सन, न कुनै सम्पत्ति, न पाप लोभ, न छोरो, न श्रीमती, न परिवार, न साथीभाइ, कुनै चिजले सताउँदैन, कुनै चिज आउँदैनन्। त्यो अवस्थामा हामी कहाँ पुगेका हुन्छौँ साथीहरू? त्यस्तो मस्त सुतेको निन्द्राको अवस्थामा हाम्रो कन्सियस माइन्ड मस्त सुतेको हुन्छ, तर सबकन्सियस माइन्ड 24को 24 घन्टा बिजी हुने गर्छ, अवचेतन मन। अब भन्नुहोस्, कन्सियस माइन्ड यदि सुतेको अवस्थामा कसैले चिमट दियो भने, आवाज आयो भने उठ्छ, मान्छे जाग्छ। त्यसै गरी यदि त्यही कन्सियस माइन्डलाई डाक्टरले इन्जेक्सन लगाएर बेहोस पारेको अवस्थामा चिमेटेर होइन, काटे पनि उठ्दैन। तर सबकन्सियस माइन्ड, अवचेतन मन भने बेहोस हुँदैन, 24को 24 घन्टा काम गरिरहेको हुन्छ। अवचेतन मन जागृत अवस्थामा हुन्छ। शरीर जब मर्छ, सबकन्सियस माइन्ड बाहिर निक्लिन्छ। अब भन्नुहोस्, यो कन्सियस माइन्ड, चेतन मनको त केही कामै छैन। यो मनको बहकावामा लागेर हामी अवचेतन मनलाई, सबकन्सियस माइन्डलाई बिर्सिरहेका छौँ। यसमा सुख छैन। ऋषिमुनिहरू त्यो अवचेतन मनभित्र प्रवेश गरेर जन्म मृत्यु के हो भन्ने कुराको रहस्य खोल्न सफल हुनुभएको आध्यात्मको बुझाइ छ। हवस् त, नमस्ते।